दिउला मलाली जोबान, आऊ है भेना आऊ है चोखो माया लाउ है। यो चाहिँ मलाई एकदमै दिदीको गीतहरूमध्ये सबैभन्दा राम्रो लाग्ने गीत हो। त्यही भएर मैले जहिले पनि दिदी मैले आज तपाईँको गीत गाएँ भन्छु कि, अनि एकदमै राम्रो लाग्छ।
अनि के छ, भेना चाहिँ छ कि छैन तपाईँको साँच्चै?
आफ्नै भेनाजु, अब फुपूको छोराहरू भेनाजु पर्छ होइन हाम्रो मगरको उसमा चाहिँ, तर सानो एजको हुनुहुन्छ कि जिस्काउनु पाइँदैन, भाइहरू भन्नुपर्छ।
ए भनेपछि तपाईँले जिस्काउने त्यस्तो मौकै छैन।
नै छैन
भनेपछि पछाडि पर्नुभयो त तपाईँ त।
छैन, कार्यक्रममा जाँदा अनि अन्य ठाउँहरूमा त सबै धेरैजनाले साली भन्नुहुन्छ, अनि भेनाजु त प्रशस्तै।
हो?
अनि
के भनेर जिस्काउनुहुन्छ कि क्या हो? अब भनौँ न साली त घरवाली पनि भन्छन् नि धेरैले।
होइन, एउटा हाम्रो मगरहरूमा चाहिँ एउटा साली सोल्टिनी भन्ने चाहिँ त्यो चलनै छ कि त्यो भन्ने बित्तिकै अब भेनाजुसँगै माया प्रेम हुन्छ, भेनाजुसँगै विवाह हुन्छ भन्ने होइन, तर त्यो एउटा हाम्रो थेगो जस्तै हो कि साली सोल्टिनी भन्ने।
माया प्रेम गाँसौँ भन्ने हुँदैन?
हजुर,
माया प्रेम गाँसौँ ल भन्ने त्यो भेनाजुहरूबाट प्रस्ताव आउँछै आउँदैन?
अनम्यारिड भेनाजु नै भेटेँ मैले,
भेट्नु भएको छैन?
सबै म्यारिड
अब धेरै महिलाहरूलाई त फेरि भनौँ न अर्काको श्रीमानै मनपर्छ पनि धेरैले भन्छन् के।
हो र। नै मलाई त मन परे पनि त्यहाँ चाहिँ जानु हुँदैन है, नजिक चाहिँ हुनु हुँदैन भन्ने लाग्छ।
अर्काको श्रीमानसँग जानुहुन्न।
होइन, कम्ता गाली खाइन्छ, त्यो गालीले नै म त डिप्रेसनमै जान्छु होला।
भनेपछि तपाईँ पहिल्यैदेखि होसियार,
एकदमै, म एकदमै यदि होसियार हुन्थेन भने त्यो गइसक्थ्यो कि मेरो जिन्दगी भेनाजुसँग।
लगिसक्थ्यो कसैले? हो?
हो,
तपाईँलाई लान खोजेका पनि थिए धेरैले।
हुन्छ नि, किन हुन्न र, मनपर्छ तपाईँ, ल के छ विचार भनेर गर्नुहुन्छ नि, रिक्वेस्ट त आउँछ नि, तर आफू पनि जोगिनु पऱ्यो नि त, आफूले पनि सोच्नु पऱ्यो नि त। आफू जस्तै नारीमाथि गएर होइन, भोलि बिहान उहाँहरूको बनेको परिवार एउटा खुसी परिवार, त्यहाँ त अर्को फरक व्यक्ति त्यहाँ प्रस्तुति हुने बित्तिकै त त्यहाँ त हरेक कुरा फरक भइहाल्छ, फरक हुन्छ नि।
फरक हुन्छ। कुनै महिलामाथि भनौँ न महिलाले नै दुःख नदिउँ भन्ने तपाईँको सोच हो।
म त अरूको सोच चाहिँ के छ सर मलाई थाहा छैन होइन, तर मेरो चाहिँ त्यो म चाहिँ नो, त्यो चाहिँ कहिले पनि नहोस् भन्छु म मेरो तर्फबाट।
ए भनेपछि प्रेम प्रस्ताव।